प्रश्न नम्बर 1 मा रहेको छ, लम्पी स्किन डिजिजको सुसुप्त अवधि कति समयको हुने गर्दछ? अप्सन ए 2 देखि 5 महिना, अप्सन बी 8 देखि 15 हप्ता, अप्सन सी 5 देखि 8 हप्ता, अप्सन डी 2 देखि 5 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2 देखि 5 हप्ताको। रेन्डरपेस्ट रोग विश्वबाट कहिले उन्मूलन भएको घोषणा गरिएको थियो? अप्सन ए सन् 2011 जुन 30, अप्सन बी सन् 2011 जुलाई 30, अप्सन सी सन् 2011 सेप्टेम्बर 30, अप्सन डी सन् 2011 अगस्त 30। यसको राइट एन्सर रहेको छ अप्सन डी को सन् 2011 अगस्त 30। तलका मध्ये कुन रोगले पन्छीहरूमा अन्धोपन आउन सक्दछ? Option A bird flu, option B pullorum, option C Marek's, option D CRD. यसको राइट एन्सर रहेको छ अप्सन सी को मरेक्स। गम्बारो रोगका विषाणुहरू खोरमा कति दिनसम्म रहन सक्दछन्? अप्सन ए 180 दिन, अप्सन बी 122 दिन, अप्सन सी 142 दिन, अप्सन डी 8 महिना। यसको राइट एन्सर रहेको छ अप्सन बी को 122 दिनसम्म। गम्बारो रोगले मुख्यतया कति उमेर समूहका पन्छीहरूलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए 6 देखि 8 हप्ता, अप्सन बी 3 देखि 4 महिना, अप्सन सी 1 देखि 2 महिना, अप्सन डी 3 देखि 6 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन डी को 3 देखि 6 हप्ता उमेरकालाई। गम्बारो रोगमा बिरामी दर कति प्रतिशतसम्म हुन सक्दछ? अप्सन ए 100%, अप्सन बी 5%, option C 40%, option D 10%। यसको राइट एन्सर रहेको छ अप्सन ए को 100%। कुन रोगले बिरामी जनावरको पेट तथा काछीको छालामा पैसा आकारको रातो तथा निलो रक्तस्रावका धब्बाहरू देख्न सकिन्छ? Option A classical swine fever, option B avian influenza, option C RP, option D ND. यसको राइट एन्सर रहेको छ अप्सन ए को क्लासिकल स्वाइन फिभर। सन् 2022 मा मनाइएको विश्व रेबिज दिवस कतिौँ रेबिज दिवस हो? अप्सन ए 15औँ, अप्सन बी 16औँ, अप्सन सी 17औँ, अप्सन डी 12औँ। यसको राइट एन्सर रहेको छ अप्सन बी को 16औँ। सन् 2022 मा 16औँ विश्व रेबिज दिवस मनाइयो भने हाल सन् 2024 मा 18औँ रेबिज दिवस मनाइयो। अर्को प्रश्न, विश्वमा कुन देश रेबिज मुक्त देश हो? Option A America, option B Japan, option C Netherland, option D Australia. यसको राइट एन्सर रहेको छ अप्सन डी को अस्ट्रेलिया। खोरेत रोग लागेको पशुको मुखको भित्री घाउ सफा गर्नको लागि तलका मध्ये कुन एन्टिसेप्टिकको प्रयोग गर्न सकिन्छ? Option A iodine, option B spirit, option C alum, option D all of the above.
यसको राइट एन्सर रहेको छ अप्सन सी को एलम। नेपालको हकमा तलका मध्ये कुन रोगलाई इन्डेमिक डिजिज भनिन्छ? Option A PPR, option B mastitis, option C rabies, option D FMD। यसको राइट एन्सर रहेको छ अप्सन डी को एफएमडी। कुन रोग लागेर मरेको पशुको पोस्टमार्टम गर्दा रेक्टममा जेब्रा मार्किङ देख्न सकिन्छ? अप्सन ए गौगोटी, option B swine fever, option C खोरेत, अप्सन डी भ्यागुते। यसको राइट एन्सर रहेको छ अप्सन ए को गौगोटी रोगमा। नेपालमा सर्वप्रथम बर्ड फ्लू कुन जिल्लामा देखा परेको थियो? Option A Kaski, option B Kathmandu, option C Bhaktapur, option D Jhapa. यसको राइट एन्सर रहेको छ अप्सन डी को झापामा। पिपिआर रोगको विरुद्धमा प्रथम खोप कति उमेरमा लगाइन्छ? अप्सन ए 1 महिना, अप्सन बी 3 महिना पुगेपछि, अप्सन सी 2 महिना, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन बी को 3 महिना पुगेपछि। पिपिआर रोगको विरुद्धमा लगाउने खोपको मात्रा कति हो? अप्सन ए 2 ml, option B 3 ml, option C 1 ml, option D 4 ml। यसको राइट एन्सर रहेको छ अप्सन सी को 1 ml। PPR रोगको विरुद्धमा लगाउने खोपले कति समयसम्मका लागि रोग प्रतिरोधात्मक क्षमता दिने गर्दछ? अप्सन ए 6 महिना, अप्सन बी 1 वर्ष, अप्सन सी 2 वर्ष, अप्सन डी 3 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन डी को 3 वर्ष। रेन्डरपेस्ट रोग नेपालमा अन्तिम पटक कहिले देखा परेको थियो? अप्सन ए सन् 1971, अप्सन बी सन् 1980, अप्सन सी सन् 1990, अप्सन डी सन् 1970। यसको राइट एन्सर रहेको छ अप्सन ए को सन् 1971। नेत्रदानको माध्यमबाट तलका मध्ये कुन रोग सर्न सक्दछ? Option A rabies, option B BQ, option C anthrax, option D FMD। यसको राइट एन्सर रहेको छ अप्सन ए को रेबिज। लङवर्म र फोक्सोको गोलो जुकाको अन्डाको माध्यमबाट तलका मध्ये कुन रोग सर्न सक्दछ? Option A PPR, option B Newcastle disease, option C Gumboro, option D classical swine fever. यसको राइट एन्सर रहेको छ अप्सन डी को क्लासिकल स्वाइन फिभर। रानीखेत रोगका विषाणुहरू कुन माध्यमबाट सजिलै फैलन सक्दछन्? अप्सन ए हावाको माध्यमबाट, अप्सन बी रोगी माउको अन्डाबाट, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को हावाको माध्यमबाट रानीखेतका विषाणुहरू सजिलै फैलन सक्छन्। तलका मध्ये कुन रोगलाई भेक्टर बोर्न डिजिज भनिन्छ? Option A lumpy skin disease, option B Ranikhet, option C bird flu, option D FMD।
यसको राइट एन्सर रहेको छ अप्सन ए को lumpy skin disease. Shooting diarrhoea कुन रोगको मुख्य लक्षणमा पर्दछ? Option A FMD, option B bovine viral diarrhoea, option C rinderpest, option D PPR. यसको राइट एन्सर रहेको छ अप्सन सी को रेन्डरपेस्ट। तलका मध्ये कुन रोग रिइमेर्जियन ट्रान्सबर्न एनिमल डिजिज हो? Option A PPR, option B classical swine fever, option C lumpy skin disease, option D highly pathogenic avian influenza. यसको राइट एन्सर रहेको छ अप्सन सी को लम्पी स्किन डिजिज। रानीखेत रोगको विरुद्धमा कुन कुन स्ट्रेनका खोपहरू चल्लालाई दिइन्छ? Option A F1 strain, option B B1 strain, option C LaSota, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन डी को अल अफ the above. बिरामी पशुको मुखको गिजामा गहुँको चोकर जस्तो घाउहरू कुन रोगको मुख्य लक्षणमा पर्दछ? Option A PPR, option B bovine viral diarrhoea, option C rinderpest, option D A and C both. यसको राइट एन्सर रहेको छ अप्सन डी को ए एन्ड सी बोथ। तलका मध्ये कुन रोग माइनर जुनोटिक रोगमा पर्दछ? Option A Ranikhet, option B BQ, option C Marek's, option D Gumboro. यसको राइट एन्सर रहेको छ अप्सन ए को रानीखेत। गम्बारो रोगको विरुद्धमा प्रथम खोप चल्लालाई कति उमेरमा लगाउनु पर्दछ? अप्सन ए 12 देखि 14 दिन, अप्सन बी 28 दिन, अप्सन सी 5 देखि 17 दिन, अप्सन डी 2 देखि 3 दिन। यसको राइट एन्सर रहेको छ अप्सन ए को 12 देखि 14 दिनमा। नील जिब्रे र ब्लू टङले तलका मध्ये कुन प्रजातिको जनावरलाई असर गर्न सक्दछ? अप्सन ए गाई, अप्सन बी भेडा, अप्सन सी बाख्रा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। अफ्रिकन स्वाइन फिभर रोगका कारण बङ्गुरहरूमा उच्चतम मृत्युदर कतिसम्म हुने गर्दछ? Option A 70%, option B 100%, option C 80%, option D 85%। यसको राइट एन्सर रहेको छ अप्सन बी को 100% सम्म। स्वाइन फिभर रोगको विरुद्धमा प्रयोग गरिने खोप नेपालमा कहिलेदेखि उत्पादन सुरु गरिएको हो? अप्सन ए सन् 1988, अप्सन बी सन् 1999, अप्सन सी सन् 1980, अप्सन डी सन् 1998। यसको राइट एन्सर रहेको छ अप्सन डी को सन् 1998। ब्लू टङ तलका मध्ये कुन माध्यमबाट सर्न सक्दछ? अप्सन ए छुवाछुतको माध्यमबाट, अप्सन बी माउबाट गर्भमा रहेको बच्चालाई, अप्सन सी सङ्क्रमित दुधको माध्यमबाट, अप्सन डी लामखुट्टे तथा झिङ्गाको टोकाइबाट। यसको राइट एन्सर रहेको छ अप्सन डी को लामखुट्टे तथा झिङ्गाको टोकाइबाट। रोगी साँढेको वीर्यबाट तलका मध्ये कुन रोग सर्न सक्दछ? Option A FMD, option B anthrax, option C bovine tuberculosis, option D BQ। यसको राइट एन्सर रहेको छ अप्सन ए को एफएमडी। नेपालमा सर्वप्रथम अफ्रिकन स्वाइन फिभर कुन जिल्लामा देखा परेको थियो? Option A Kathmandu, option B Jhapa, option C Chitwan, option D Kapilvastu. यसको राइट एन्सर रहेको छ अप्सन ए को काठमाडौँमा। नेपालमा देखिएको अफ्रिकन स्वाइन फिभर रोग सर्वप्रथम ओआईमा कहिले रिपोर्टिङ गरिएको थियो? Option A April 2021, option B April 2022, option C May 2022, option D June 2022। यसको राइट एन्सर रहेको छ अप्सन सी को मे 2022। नेपालमा सर्वप्रथम अफ्रिकन स्वाइन फिभर रोग कहिले पत्ता लागेको थियो? Option A April 2021, option B April 2022, option C May 2022, option D June 2022। यसको राइट एन्सर रहेको छ अप्सन बी को अप्रिल 2022। तलका मध्ये कुन रोग घोडा जातिलाई लाग्दैन? Option A glanders, option B rabies, option C FMD, option D tetanus. यसको राइट एन्सर रहेको छ अप्सन सी को एफएमडी। स्टिफ ल्याम्ब डिजिज भनेर कुन रोगलाई जनाउँदछ? Option A foot rot, option B ketosis, option C bluetongue, option D both A and B. यसको राइट एन्सर रहेको छ अप्सन सी को ब्लुटङ। रेन्डरपेस्ट रोग लागेर मरेको पशुको चिरफार गरेर हेर्दा ठुलो आन्द्रामा कस्तो लिजन देखिन्छ? Option A zebra marking, option B inflammation, option C रगत जमेको, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को जेब्रा मार्किङ। HAHI test तलका मध्ये कुन रोग पत्ता लगाउनको निम्ति परीक्षण गरिन्छ? Option A Ranikhet, option B pullorum, option C Marek's, option D Gumboro. यसको राइट एन्सर रहेको छ अप्सन ए को रानीखेत। नीलजिब्रे रोग कस्तो प्रकारको रोग हो? अप्सन ए संक्रामक तथा छुवाछुतबाट सर्ने, अप्सन बी संक्रामक तथा छुवाछुतबाट नसर्ने, अप्सन सी जुनोटिक रोग, अप्सन डी वंशाणुगत रोग। यसको राइट एन्सर रहेको छ अप्सन बी को संक्रामक तथा छुवाछुतबाट नसर्ने। स्युडो फल पेस्ट भनेर कुन रोगलाई जनाउँदछ? Option A Ranikhet, option B pullorum, option C Marek's रोग, अप्सन डी गम्बारो। यसको राइट एन्सर रहेको छ अप्सन ए को रानीखेत। मरेक्स रोगले पन्छीको कुन प्रणालीमा मुख्य असर पुर्याउँदछ? अप्सन ए पाचन प्रणाली, अप्सन बी श्वास प्रश्वास प्रणाली, अप्सन सी प्रजनन प्रणाली, अप्सन डी स्नायु प्रणाली। यसको राइट एन्सर रहेको छ अप्सन डी को स्नायु प्रणालीमा। तलका मध्ये नेपालको लागि कुन रोगलाई इन्डेमिक डिजिजको रूपमा लिइन्छ? Option A anthrax, option B rabies, option C FMD, option D black water. यसको राइट एन्सर रहेको छ अप्सन सी को एफएमडी।
रेन्डरपेस्ट रोग नेपालमा अन्तिम पटक कुन जिल्लामा देखा परेको थियो? Option A Bajura, option B Kailali, option C Chitwan, option D Dailekh. यसको राइट एन्सर रहेको छ अप्सन डी को दैलेख। तलका मध्ये कुन रोगका विषाणुहरू प्वाखको जरामा फेदर फोलिकलमा वृद्धि विकास हुने गर्दछन्? अप्सन ए मरेक्स रोग, option B bird flu, option C rabies, option D खोरेत। यसको राइट एन्सर रहेको छ अप्सन ए को मरेक्स रोग। ह्याचरीमा लगाउने खोप भनेर कुन खोपलाई भनिन्छ? Option A B1 strain, option B HVT Marek's vaccine, option C LaSota, option D B1। यसको राइट एन्सर रहेको छ अप्सन बी को HVT Marek's vaccine. Canine distemper रोगको कारक तत्त्व तलका मध्ये कुन हो? Option A aphthovirus, option B herpes virus, option C paramyxovirus, option D orthomyxovirus. यसको राइट एन्सर रहेको छ अप्सन सी को प्यारामिक्सोभाइरस। केनाइन डिस्टेम्पर रोगको विषाणु कुन रोगको विषाणुसँग धेरै मिल्दोजुल्दो हुन्छ? Option A FMD, option B canine distemper, option C Marek's disease, option D rinderpest. यसको राइट एन्सर रहेको छ अप्सन डी को रेन्डरपेस्ट। केनाइन इन्फ्लुएन्जा भनेर कुन रोगलाई जनाउँदछ? Option A parvovirus infection, option B canine distemper, option C corona virus infection, option D मेडियाई। यसको राइट एन्सर रहेको छ अप्सन बी को केनाइन डिस्टेम्पर। मरेक्स रोगको विरुद्धमा तलका मध्ये कुन खोपको प्रयोग गरिन्छ? Option A HVT, option B B1 strain, option C LaSota, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन ए को HVT vaccine.